अब घाटामा चलेका कम्पनी पनि बढ्ने हुन् त? सेक्युरिटिज डिलर सञ्चालन कार्यविधि 2077मा संशोधन भएपछि यस्तो प्रश्न उठ्न थालेको छ। किनकि अब स्टक डिलरहरूले सेयर मात्रै नभई सरकारी ऋणपत्र, म्युचुअल फन्ड र डिबेन्चरमा पनि कारोबार गर्न पाउने भएका छन्। यति मात्र नभई पहिले जस्तो लगातार 3 वर्ष नाफामा रहेको कम्पनीमै मात्र लगानी गर्नुपर्ने बाध्यता पनि हटाइएको छ। अब नेप्सेमा कम्तीमा 6 महिना सूचीकृत भएका, प्रोफिटमा नरहे पनि ग्रोथ पोटेन्सियल भएका कम्पनीहरूमा पनि डिलरहरूको पैसा जान सक्ने भएको छ। अर्को ठूलो परिवर्तन के छ भने अब स्टक डिलरहरूले आफ्नो नेटवर्थको 60%सम्म दैनिक नेट ट्रेडिङ गर्न पाउने भएका छन्। साथै कुन कम्पनीमा कारोबार गर्ने भनेर नेप्सेको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था हटाइएकाले निर्णय प्रक्रिया पनि छिटो हुने भएको छ। यसको अर्थ अब बजारमा पैसा घुम्ने दायरा बढ्नेछ, नयाँ साधनहरूमा एक्टिभिटी बढ्न सक्छ र केही कम्पनीहरूमा इन्ट्रेस्ट पनि पहिलेभन्दा छिटै देखिन सक्छ।